जब सुनको मृग बनेर गयो, कहाँ गयो त? पञ्चवटीमा। भगवान रामचन्द्र लक्ष्मण सीताजी त्यहाँ रहनुभएको थियो। सुनको मृग कस्तो थियो? बुट्टे बुट्टे सुनको थोप्ला थोप्ला थोप्ला, अति सुन्दर मृग देखेपछि सीता लोभेली भन्ने विचार गरेर भगवान राम भन्नुहुन्छ, हे पार्वती, हे भगवान शङ्कर भन्नुहुन्छ, हे पार्वती सुन, अब यो रावणले षड्यन्त्र गर्नेछ र अब सीता लोभिनेछिन्। अब म यतिखेर सीता मात्रै भएको बेलामा सुटुक्क सीतालाई भन्नु पर्यो, हे सीता, अब यतिखेर रावणले तिमीलाई हरण गरेर लिएर जाने बेला हुन लाग्यो, तिमी चाहिँ के गर भने तिम्रै आकृतिको एउटा छाया सीतालाई निर्माण गरेर कुटीमा राख, तिमी चाहिँ अग्निभित्र प्रवेश गर भनेको छ। यो रामायणमा चाहिँ यो भनेको छ है, अग्निमा प्रवेश। वास्तवमा रावणले सीता हरण गरेर लगेको त छाया सीता हो, वास्तविक सीता लगै होइन। भगवान रामले वास्तविक सीतालाई अब तिम्रो वास्तविक रूपलाई चाहिँ लान सक्दै सक्दैनन् रावणले, कहाँ सक्छ?
लानै सक्दैन।
भगवान रामले सीतालाई के भन्नुभयो त, अब सीतालाई हरण गरेर तिमीलाई हरण गर्छ रावणले, अब यतिखेर चाहिँ तिमी के गर त, अग्निमा तिमी प्रवेश गरेर तिमी जस्तै आकृतिको छाया सीता चाहिँ त्यो आश्रममा तयार गर भन्नुभयो भगवान रामले। अब अग्निमा ती सीता आफ्नी वास्तविक सीता चाहिँ एक वर्षसम्म तिमी अग्निमा बस, एक वर्षपछि फेरि आउली भन्नुभयो भगवान रामले। अब भगवान रामका आज्ञाले सीता के गर्नुभयो? अग्नावदृश्य रूपेण वर्षं तिष्ठ ममाज्ञया रावणस्य वधान्ते मां पूर्ववत् प्राप्स्यते शुभे। अब एक वर्षसम्म अदृश्य रूपले सीता रहनुभयो, अग्निमा प्रवेश गर्नुभयो। अब आफै सीता जस्तै ती सीताकै शरीरबाट निस्केकी छाया सीता त्यहाँ कुटीमा रहिन्। अब ती सीता चाहिँ लोभिएकी हुन्, ती छाया सीता चाहिँ सुनको मृगमा लोभिएकी हुन्। ती वास्तविक सीता त सुनको मृगमा लोभिएकी होइनन्, वास्तविक सीता त अग्निमा पसिसक्नु। अब छाया सीता के गर्नुभयो त वचन सुनेर त्यसै गरी त्यसपछि अन्तर्ध्यान भइन् ती सीता छाया सीता रहिन्। माया सीता तथा पश्यन् मृगं माया विनिर्मितं हसन्ति राममेव प्रोवाच विनयान्वितः। मायामय सीताले मृगलाई देखेर भगवान रामका नजिकै आएर हाँस्दै भन्न लाग्नुभयो। छाया सीताले हाँस्दै आएर नम्रतापूर्वक भन्न थाल्नुभयो, हे राम, यो रत्नले विभूषित विचित्र सुवर्णमय मृग मैले देखिराखेको छु। यसको शरीरमा यस्तो अद्भुत बिन्दु छ, टुक्रा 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 सबै सुनका ठाउँ ठाउँमा सुनको थोप्ला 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 भएको यस्तो मृग, आश्चर्यजनक मृग देखेँ। अब निर्भयता मलाई लागिराखेको छ, यसलाई बाँधेर सुन्दरताका साथ मेरो हाम्रो आश्रममा राखौँ न, कुटीमा राखौँ न भने ती छाया सीताले। यदि भनेपछि तथेति धनुराधाय गच्छन् लक्ष्मणमप्रविधि रक्ष त्वमति यत्नेन सीतां मद प्राणवल्लभा। अब रामचन्द्रजीले धेरै राम्रो भनेर धनुष उठाउनुभयो र लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, अब मेरी यी प्रिया प्राणप्रिया सीतालाई यत्नपूर्वक तिमीले के गर्नु, रक्षा गर्नु। अब म चाहिँ उनको मायावी यो राक्षस छ, यो राक्षसलाई म मारेर आउँछु र सीताको चाहिँ यी साध्वी सीताको तिमीले सावधान भएर रक्षा गर भन्नुभयो भगवान रामले। लक्ष्मणो रामादेहं देवायं मृगरूपदृगे मारीचोत्र न सन्देहो एवं भूत मृगः कुतः। लक्ष्मणजीले रामचन्द्रसँग भन्नुभयो, हे देव मृगरूपधारी, यो त मारीच हो, यसमा सन्देह छैन, यो मृग कसरी हुन सक्छ, यो त मारीच नै हो। लक्ष्मणले पहिल्यै भनिदिनु भएको रहेछ, यो त मारीच हो, यो मृग हुन सक्दैन, नजानुहोस् भनेर लक्ष्मणजीले भन्नुभयो। भगवान श्रीराम भन्नुहुन्छ, यदि मारीच एवायं तदा हन्मि न संशयः मृगस्येदानयिष्यामि सीता विस्मये तवः। यदि मारीच नै हो भने यसमा सन्देह छैन, अवश्य नै म यसलाई मारौँला। यदि मृग रहेछ भनेदेखि सीताको मन राख्नको लागि म मृग लिन जानेछु। मारीच रहेछ भने मारिदिउँला, मृग रहेछ भने सीताको मन राख्नको लागि म ल्याएर यो कुटीमा राखौँला। हे लक्ष्मण, तिमीले सीतालाई चाहिँ सुरक्षित राख भनेर भगवान रामचन्द्र चाहिँ जान लाग्नुभयो मारिचलाई त्यो सुनको मृग लिन। इत्युक्ता प्रयौ रामो मायया मृगमद्रुतः माया यदाश्रया लोकमोहिनी जगदाकृतिः। विश्व प्रपञ्च रूपिणी जगन्मोहिनी माया जसको आश्रित छ, रामचन्द्र पनि माया मृगको पछि पछि दौडन थाल्नुभयो।
भगवान रामचन्द्र यसरी निर्विकार चिदात्मा सर्वव्यापक भएर पनि मृगको पछाडि दौडिनु के यो सत्य हो त? भगवान हरि त के हुनुहुन्छ? भक्तवत्सल हुनुहुन्छ। भगवान राम भक्तवत्सल हुनुहुन्छ। भगवान सबै जान्नुहुन्छ, तर भगवानलाई सबै जानेर पनि सीतालाई प्रसन्न गराउनको लागि त्यो सुनको मृगको पछि पछि दौडन थाल्नुभयो। भक्तवत्सल भएको हुनाले बोले भक्तवत्सल भगवानको जय। पूर्ण काम आत्मज्ञ भगवान राम मृग के भगवान पूर्ण काम आत्मज्ञ भगवान रामको लागि न मृगको आवश्यकता नै छ न कुनै स्त्रीको काममा नै भगवान राम हुनुहुन्छ। भगवान त भक्तको इच्छा पूर्ण गराउने। अब मैले यो मृग न कहिले देखेको थिएँ, एकै क्षणमा धेरै टाढा पुग्यो त्यो मृग भागेर। टाढा पुगिसकेपछि विवाद्य शरमादाय राक्षसं मृगरूपिणं पपात रुधिराक्तास्यो मारीच पूर्वरूपदृक्। भगवान रामले एउटा ठुलो बाण प्रहार गर्नुभयो। प्रहार गरिसकेपछि अब मारिचले के गर्यो त भन्दा पूर्व रूप पहिलाकै रूप धारणा गर्यो। अब त्यो सुनको मृग हटेर मारिचकै रूप धारणा गरेर पृथ्वीभरि गिरेर अब रामसँग भन्न थाल्यो, हे महाबाहु, हे भगवान, बेसकन करायो करायो, हे महाबाहु लक्ष्मण, हे महाबाहु लक्ष्मण, मर गएँ, म मरेँ, मेरो रक्षा गर्नु, मेरो रक्षा गर, म पृथ्वीमा गिरेँ भनेर करायो मारिच धेरै टाढाबाट ठुलो आवाजले। मरणको समयमा तदेहादुत्थितं तेज सर्वलोकस्य पश्यतः रामवेशा विसद्देवा विस्मयं परमं ययुः। यसरी मरणका समयमा जसको नाम स्मरण गरेर अज्ञान के गर्यो, भगवानको नाम स्मरण गरेर देख्दा देख्दै त्यो राम मारिच चाहिँ त्यहीँ मर्यो। अब सबै आश्चर्यजनकमा परे, आश्चर्यमा परे। अब यता चाहिँ भगवान राम त्यो आवाज सुनिसकेपछि सीताजी, अब यता रामलाई चिन्ता पऱ्यो फेरि, यो आवाज पक्कै पनि सीताले सुनेको हुनुपर्छ, सीताले सुनिसकिन्। अब सीता फेरि मोहित होलिन्, सीता डराउँदिने। भगवान रामचन्द्र विचार गर्नुहुन्छ, हा लक्ष्मण यति मद्वाक्य मनुकुर्वन ममारकिं श्रुता मद्वाक्य सदृशं वाक्यं सीतापि किं भवेत्। अब यदि मेरी सीताले हा लक्ष्मण मरे भन्ने शब्द सुनेपछि के दशा भएको होला सीताको भनेर रामले विचार गरेर चिन्ता गर्दै राम दौडदै दौडदै आउनुभयो। त्यो सुनिसकेपछि लक्ष्मण पनि अब के गर्न थाले त भने सीताले भन्न लागिन्, भीताति दुःख संविघ्न लक्ष्मणं तदमब्रवीदे गच्छं लक्ष्मण वेगेन भ्राता ते सुरपीडिता। मारिचको शब्द सुनेर सीता डराइन्, हा लक्ष्मण मरे, म पृथ्वीमा गिरे भन्ने शब्द सुनेपछि सीता डराइन्। सीताले भन्न लागिन्, हे लक्ष्मण, तिम्रा भाइ तिम्रा दाई रामलाई राक्षसले मारिसके जस्तो छ, जाऊ न, गएर बचाउन जाऊ न, मैले यस्तो शब्द सुनिसकेको छु, कि तिमीले सुनेर पनि नसुनेको जस्तो गरेको हो कि सुन्दै सुनेनौ, यस्तो ठुलो आवाज छ तैपनि सुनेनौ कि के हो भन्न थाले। त्यसपछि भन्न थाल्नुभयो लक्ष्मण, हा लक्ष्मण यति वचनं भ्रातुस्तेन शृणोसि किं तामाह लक्ष्मणो देवी रामवाक्यं न तद् भवेत्। हे भाभी, यो बोली मेरा दाजु रामको बोली होइन। लक्ष्मणले मेरो दाजुको बोली नै होइन, यो रामको बोली, रामचन्द्रजीको बोली होइन। कुनै राक्षस मर्ने समयमा यो राक्षसले बोलिराखेको छ। रामजी क्रोधित भएर क्षणमै त्रिलोकलाई नाश गर्न सक्ने रामलाई पनि कसैले मार्न सक्छ, यो हुन सक्दैन भनेर लक्ष्मणले भन्नुभयो। अब त्यसपछि सकथं दीनवचनं भासते परमा पूजिता क्रुद्धा लक्ष्मण मालोक्य सीता बाष्पविलोचना। त्यसपछि त सीता के गरिन् त रिसाएर क्रोधले आँखाबाट अश्रुधारा बगाउन थालिन्। मैले भनेको मान्दैनौ, मैले सुनेको छु, यो वचन सुनिसकेको छु, लाख लक्ष्मण मरे भनेको छ रामले, तिमी सुन्दैनौ। हे लक्ष्मण, अरे तिमी दाइ ल यहाँ विपत्तिमा परिसकेका छन्, हे दुर्बुद्धि, रामको नाश चाहनेवाला तिमी रहेछौ। हेर, अब त्यतिखेर सीताले दुर्बुद्धि वचन नै बोलिन्, रामको नाश तिमीले चाहने रहेछौ, क्या जतिसुकै भए पनि रामको नाश भए पनि म तिमीसँग चाहिँ म तिमीसँग म नजिक रहँदिनँ भनेर यो दुर्वाच्य दैवबाट प्रेरणा भएर भनिन्, न जानाति दृशं रामस्तां भार्या हरणोद्यतं रामधान्यं न पृच्छामि त्वां वा भरतमेव वा। हे लक्ष्मण, यदि राम मरेछन् भने पनि म तिमी र भरतसँग म कहिले पनि वर्ष गर्ने छैन, छुनेवाला तिमीलाई छैन भनिन् सीताले। अब दुर्वाच्य लक्ष्मणलाई थाहा छ मेरो दाइलाई कसैले मार्न सक्दैन भनेर। सीताले दुर्वाच्य वचन बोलिन्। के बोलिन् त? राम मरिसकेपछि मै बिहा गरेर राखौँला भनेर सोच्या होला भनेर त्यस्तो शब्द बोल्दै सीताजीले। त्यो बोलेपछि असह्य भयो लक्ष्मणजीलाई। इत्युक्ता पद्यमाना सा स्वबहुभ्यां रुरोदः तच्छ्रुत्वा लक्ष्मण कर्णौ पीडायातीव दुःखिता। कति वचन त सुन्न नसकेर लक्ष्मणले कान थुन्नुभयो भनेको छ। सीताले त्यति दुर्वाच्य लक्ष्मणको अगाडि बोल्नुभयो। बोलिसकेपछि कठोर शब्द सुनिसकेपछि लक्ष्मणजी अत्यन्त दुःखित हुनुभयो र भन्न लाग्नुभयो, हे जननी, तिमीलाई धिक्कार छ। अब लक्ष्मणजीले के गर्नुभयो त? जसरी जानै पर्ने बाध्यता बनाइसकेपछि लक्ष्मणजीले हे वनदेवी, अब यी सीताको तिमीले नै रक्षा गर्नु भनेर वनदेवीलाई सीताको जिम्मा लगाएर खिन्न मन लगाउँदै बिस्तारै बिस्तारै रामका नजिक लक्ष्मणजी जानुभयो। सियावर रामचन्द्रको जय। त्यसपछि त्यति नै खेर सीता समीपमगत मध्ये पुरते दण्डमकमण्डलु सीता तमवलोक्यासु नत्ता सम्पूज्य भक्तितः। एउटा भिक्षुको भेष धारण गरेर दण्ड कमण्डलु सहित सीताको पासमा रावण आइपुग्यो। ल, उता मारिस मारेर राम आउँदै हुनुहुन्छ, उता जोगी भेष धारण गरेर रावण आइपुग्यो र सीतालाई देखेर तुरुन्तै प्रणाम गरेर भक्तिपूर्वक सीताले चाहिँ के गरिन् त? त्यो अब जोगीको भेष धारण गरेको त्यो रावणलाई स्वागत सत्कार गरिन्, अतिथि सत्कार गरिन्, कन्दमूल फलफुल स्वागत गरिन् र उनीले भन्न लागिन्, हे जोगी बाबा, एकछिन तपाईँ यहाँ विश्राम गर्नुहोस्, अब केही छिनमा मेरा पतिदेव आएर तपाईँलाई स्वागत गर्नेछन् भनिन् सीताले। यति भनिसकेपछि अब त्यो भिक्षुले बोल्न थाल्यो, का त्वं कमलपात्राक्षी को वा भर्ता तवानगे किमर्थ मात्र ते वासो वने राक्षस सेवते। हे कमललोचनी, हे देवी, तिमी को हौ? यो तिमी को हौ, तिम्रा पति को हुन्? राक्षस सेवित यो वनमा तिमी एक्लै किन बसिरहेछौ? नबजाउनुहुन्छ त्यसो है, किन बसिरहेछौ? अब सारा वृत्तान्त पहिला तिमीले बताऊ अनि म बताउला भने त्यो जोगीले त्यो भन्यो। त्यसपछि सीताले बोल्न थालिन्, हे जोगी बाबा, हे भिक्षु, अयोध्याधिपति श्रीमान राजा दशरथो महान तस्य ज्येष्ठ सुतो राम सर्वलक्षण लक्षितः। हे भिक्षु, श्रीमान महाराज दशरथ अयोध्याका राजा थिए। अब सीताले त्यो जोगीलाई सबै बताउन थालिन्। चिन्दै नचिने मान्छेलाई आफ्नो सबै घरको इतिहास बताउनु हुन्छ त? हुन्छ? घरमा कोही जोगी आयो, कोही व्यक्ति आउला होइन, ल अब तपाईँको सबै बताउनुहोस् भन्न बताइन्छ त? हामीले बताउनु हुँदैन नि, होइन? घरको इतिहास बताउनु सबैलाई हुँदैन, नचिनेको व्यक्तिलाई। अब जोगी आएछ सबै बताऊ भनेपछि बताउन थाल्नुभयो, दिमाग बुद्धि गइसक्यो सीताले माताको। त्यसपछि उनले भन्न थाल्नुभयो, राजा दशरथ थिए, उनको जेठो पुत्र सर्व सुलक्षण सम्पन्न राम थिए। म जनकनन्दिनी सीता हुँ, उनकी धर्मपत्नी हुँ। उनका छोटा भाइ लक्ष्मण थिए, उनी अत्यन्त स्नेही। अब एउटा रामचन्द्रजी चाहिँ पिताको आज्ञाले 14 वर्ष वनमा आए, दण्डकारण्य वनमा रहन लागे। अब म यिनको विषयमा चाहिँ म जान्न चाहन्छु, तपाईँको विषयमा चाहिँ भन्नुहोस्, म दण्डकारण्य वनमा मै आएको छु रामका साथमा भनिन् सीताले। यति भनिसकेपछि अब त्यो भिक्षु बोल्न थाल्यो, पौलस्त्य तनयोऽहं ये रावणो राक्षसाधिपः त्वत्काम परितप्योऽहं तं नेतुं पुरमागतः। म पुलस्त्य नन्दन विश्रवाका पुत्र राक्षस राज रावण हुँ। ल भन्यो उसले, म राक्षस राज रावण हुँ, म तिमीलाई लिनको लागि, तिमीलाई प्राप्त गर्ने इच्छाले म यहाँ आएको हुँ। त्यही भएर अब म तिमीलाई मेरो राजधानीमा लिएर जानेछु। अब मुनि भेषधारी रामसँग बसेर तिमीलाई के फाइदा छ, के सुखी छौ र? म त राजा हुँ, मसँग प्रेम गर। अब तिमी यो वनबाट छुटेर तिमी राजा रानी हुनेछौ भनेर रावणले अनेक तरहले सीतालाई फकाउन थाल्यो। यति फकाइसकेपछि श्रुत्वा तद्वचनं सीता भीता किञ्चिद् वासनं यदेवं भाससे मां तं नाशमेष्यसि राघवात्। यो वचन सुनेर सीता के भइन्? डराइन्, डराएर थरथर काप्न थालिन्। अब मसँग यस्तो बात गर्दछ भने हे दुष्ट भिक्षु, तिमीलाई त अब के गर्छन्, रामले नष्ट गरिदिनेछन्। अब केही क्षणमा राम र लक्ष्मण आउनेछन्, तिमीलाई यहीँ नष्ट गरिदिनेछन् भनेपछि एकैछिनमा त त्यो रावण के गर्यो त, भयभरको बल प्रयोग गरेर अब आफ्नो भिक्षुको रूप बदलेर रावण दशानन 10वटा टाउका भएको रावण रूपले त्यहाँ प्रकट भयो। र अब सीतालाई के गर्यो त भन्दा लिएर जान थाल्यो। स्वरूपं दर्शयामास महापर्वत सन्निभं दशास्या विंशति भुजं कालमेघ समद्युतं। 20वटा त हात्ती त्यो भयङ्कर रूप देखेर डराएर सीताको के गर्यो त, उठाएर रथमा राखेर सीतालाई हरण गरेर लिएर गयो। सियावर रामचन्द्र की जय। हा राम हा लक्ष्मणेति रुदती जनकात्मजाः। अब रुन थालिन् सीता, हा राम हा लक्ष्मण भन्दै अब रथमा बसाएको छ, माथि विमानमा राखेर उडायो आकाशतर्फ। उडाइसकेपछि अब रुन लागिन्, पृथ्वीमा हेरिन् तल लक्ष्मण हा लक्ष्मण रुँदै अब ठुला ठुला आवाजले रुँदै जान थालिन्। एउटा जटायु फेला परेछ। जटायुरुत्थिता शीघ्रं नग्राग्रा तिष्ठतुण्डकः तिष्ठ तिष्ठेति तं प्राह को गच्छति ममाग्रतः। जटायु चाहिँ महाराज दशरथजीको साथी थियो। जटायुले देखेछ अब छुट्याउनु पर्यो सीतालाई भनेर रावणबाट झगडा गर्न थाल्यो, लडाइँ गर्न थाल्यो। रावणले जटायुको पखेटा काटेर पृथ्वीमा गिराइदियो। अधमर्दो अवस्थामा त्यो जटायु छ। यति यस्तो अवस्थामा टुक्रा टुक्रा पारिदियो। तत सीता परित्यज्य रावण खड्गमादधे चिच्छेद पक्षौ सामर्ष पक्षिराजस्य धीमतः। सीताजीलाई छोडेर अब यतापट्टि फेरि भगवान रामचन्द्र पक्षीराज चाहिँ भुइँमा लडिरहेको, पृथ्वीमा हिँडिराखेको थियो। सीता रक्षकको नदेखेर बार बार पुकार्दै रोइराखेकी थिइन्। हा राम हा जगन्नाथ, म जुन दिन दुखीलाई हजुरले किन हेर्नुहुन्न, मलाई राक्षसबाट छुटाउनुहोस् भनेर यसरी सीता रोइराखेकी छिन्। उता फर्केर भगवान राम आउँदा, लक्ष्मण आउँदा सीता छैनन्। बिलौना गरेर खोज्दै खोज्दै सीता खोज्दै खोज्दै जाँदाखेरि जटायुको त्यो अवस्था भगवान रामले देख्नुभयो। त्यो अवस्था देखिसकेपछि भगवान रामले पनि के गर्नुभयो त भने यो जटायुले बाट थाहा पाउनुभयो कि सीतालाई रावणले हरण गरेर लङ्का लिएर गयो भन्ने खबर चाहिँ रामलाई थाहा भयो। थाहा भइसकेपछि अब जटायु त्यति गरिसकेपछि भगवानको स्मरण गर्दै जटायु मर्यो। जटायुको काजक्रिया गर्नुभएको छ भगवान रामले। जटायुकोसम्म काजक्रिया गर्नुभएको छ र चराको। यस्ता भगवान रामचन्द्र त्यहाँबाट फेरि जगाम वायुवेगेन सीतामादाय सत्वरः विहाय स नियमान सीता पश्य दधो मुखे। आकाश मार्गबाट जाँदै गरेकी सीताले यसो हेरिन्, पर्वतको शिखरमा 5वटा बाँदर बसेको देखिन्। अब माथिबाट लिएर जाँदा 5वटा बाँदर आफ्ना गरगहना सबै सिँगारिक सामानहरू फुकालिन् र एउटा कपडामा पोको पारेर त्यहीँ खसालिदिइन्। अब यहाँ पनि थाहा हुन्छ नि त सीताले यसरी यो बाटो लगिराखेको छ भनेर थाहा पाउन् भनेर गरगहना पनि एउटा बाँधेर त्यहाँ पठाइदिन् र रामको लागि मेरो समाचार सुनाइदिनु भनेर खसालिदिइन्। यसरी भत्वा चिक्षेप रामाय कथयन्ति पर्वते तत्समुद्रमुल्लङ्घ्य तं लङ्का गत्तं स रावणः। यसरी रावणले समुद्र पार गरेर लङ्कामा पुर्याएर अन्तपुरमा एकान्त ठाउँमा लगेर आफ्नो मातृ बुद्धिको अनुसार उसलाई रक्षा गरेर अशोक वाटिकाको एउटा फेदमा लगेर सीतालाई राख्यो। कृशातिदीनां परिकर्म परिजिता। उनको थाहा शरीर के थियो त, अति दुब्लो थियो, अत्यन्त दिनहुँदा श्रृङ्गार छोडेर ती सीता दुःखका कारण शुष्क वदन भनेको दुखित भएर अत्यन्त विह्वल भएर हाराम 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 भन्दै विलाप गर्दै अशोक वाटिकाका फेदमा रहन थालिन् भनेको छ। अब एउटा छोटो कीर्तन गरौँ अनि फेरि कृष्ण कन्हैया लालको सियावर रामचन्द्रको जय, वृन्दावन बिहारी लालको जय, श्याम सुन्दर भगवानको जय।
जार लाग्यो नि भन्दै
हजुर सबैले आउने खाले भजन
जार लाग्यो सबैलाई निन्द्रा आउनु आउने खाले।
लोक भजनै गर्छौँ है त। बालानन्द चञ्चल कृष्ण मैती राई।
भगवानको, राधा कृष्ण भगवानको, सीता रामचन्द्र भगवानको। अब यहाँ सीतालाई लगेर कहाँ राख्यो त? अशोक वाटिकाको फेदमा राख्यो रावणले। राखिसकेपछि अब भगवान रामचन्द्र र लक्ष्मण चाहिँ अहिलेसम्म आश्रममा आउनै भएको छैन। उता लगे सीतालाई लगेर अशोक वाटिकामा राखेकोसम्म मात्रै पुग्यो। त्यसपछि अब यहाँ महादेव भन्नुहुन्छ, रामो मायाविन महत्वा राक्षसं कामरूपिणं प्रतर्ते स्वाश्रमं गन्तुं ततो दूराददर्शतम्।
परबाट होला है, बुझिआएन क्या कथा।
त्यसपछि मायावी राक्षसलाई मारेर भगवान रामचन्द्र लक्ष्मण दौडँदै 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 आउनुहुन्छ त सीता छैन नै। अब लक्ष्मणलाई सोध्नुभयो, हे लक्ष्मण तिमी किन आयौ त? मैले त सीतालाई तिमीलाई राम्रोसँग याद गर्नु, विचार गर्नु, सीतालाई नछोड्नु त्यो जङ्गलमा भनेको थिएँ, तिमी किन आयौ? भगवान रामचन्द्र यहाँ सोध्न लाग्नुभयो। त्यसपछि अब लक्ष्मणजी भन्नुहुन्छ हात जोडेर, अब कसरी बताउनु? लक्ष्मणजीलाई अत्यन्त चिन्ता परेको छ, म कसरी बताउँ त? अब सीताले दुर्वाच्य बोलेकी छिन्, त्यो बोलेको कुरा पनि म बताउन सक्ने सामर्थ्य पनि ममा छैन भन्नुहुन्छ। लक्ष्मणं प्राञ्जलि प्राह सीताया दुर्वचो रुदन हा लक्ष्मणेति राक्षसो सूक्तं च श्रुतं तथा। लक्ष्मणजी हात जोडेर रामको अगाडि रुन थाल्नुभयो। अब भाउजूले यस्तो भन्नुभयो भनेर कसरी भन्नु? त भनेको सबै कुरो कसरी सुनाउनु? रोएर लक्ष्मणजी भन्न थाल्नुभयो, हे भगवान् हजुरलाई अब मैले कसरी सुनाऊ? माता सीताजीको दैवबाट प्रेरित भएर म यहाँ आएको छु। सीताजीको वचनलाई मैले मान्न हार्न सकिनँ। कर्णं पिधाय निर्गन्तं यातोहं तं समीक्षितुं रामोस्तु लक्ष्मणं प्राह तथाप्यनुचितं कृतम्। मैले राम सीताले हठ गरेर म आउँदिनँ भनेर नमान्दा पनि सीताले हठै गरेर मलाई पठाएकी हुन्, यसमा मेरो केही पनि दोष छैन। सीता माताले के के भन्नुभयो, मलाई दुर्वाच्य कति बोल्नुभयो, म सबै कुरो म अहिले यहाँ हजुरको अगाडि सबै म भन्न सक्दिनँ भनेर लक्ष्मणजी अश्रु बगाउँदै बगाउँदै त्यहाँ भगवान रामको नजिक चरण पर्नुभयो। इति चिन्ता परो राम स्वाश्रमं तरितौ ययौ तत्रादिष्टा जनकजां बिलालपा दुःखिता। रामचन्द्रजी छिटै छिटै राम र लक्ष्मण अब आउनुभयो आश्रममा। आश्रममा आउँदाखेरि त जानकीजीलाई सीतालाई देख्नु भएन। सीतालाई नदेखेपछि दुखित भएर विलाप गर्न थाल्नुभयो। अब पहिलाकी जस्ती सीता पनि छैनन्, अत्यन्त दुखित भएर। अब भगवान रामचन्द्र पनि दुखित किन हुनु पर्यो र? अब लक्ष्मण भगवान रामले विचार गर्नुभयो, वास्तवमा रावणले हरण गरेकी सीता त छाया सीता थिइन्, वास्तविक सीता त अग्निमा छिन्, त्यो कुरा लक्ष्मणलाई थाहा छैन। लक्ष्मणलाई त साँच्चै सीता रावणले हर्यो भन्ने छ, लक्ष्मणलाई पनि थाहा थिएन। अब फेरि भगवान रामचन्द्र चाहिँ मोहित भएको लीला गरेर, आफ्नो स्त्रीमा मोहित भएको लीला गरेर रुन थाल्नुभयो। भगवान्ले एकै सेकेन्डमा संसारको सृष्टि स्थिति लय गर्न सक्ने भगवान्ले त्यो सीतालाई एकैछिनमा ल्याउन सक्नुहुन्थ्यो नि, के आपत्ति थियो र? तर परमात्माले के गर्नुभयो भन्दा मायाले, त्यो मायाको लीला देखाउनको लागि भगवान रामचन्द्र के गर्नुभयो त रोएको लीला गर्न थाल्नुभयो भनेको छ यहाँ चाहिँ। सर्वज्ञ सर्वथा क्वापि नापश्याद् रघुनन्दन आनद्यो व्यवसन सोत्ता मसलोप्यनुधावती। भगवान रामचन्द्र अब रोएर अत्यन्त दुखित भएर सीताको शोक गर्न थाल्नुभयो। यताउति यताउति दौडँदै सीताको खोजी गर्दै हिँड्न थाल्नुभयो। यसरी मायाका कारणले गर्दा भगवान रामचन्द्र पनि के गर्नुभयो त अब भ्रममा परेर अत्यन्त दुखित हुँदै जङ्गल घुम्न थाल्नुभयो। एवं विचिन्य सकलं वनं राम सलक्ष्मणः भग्नरथं छत्रचापं कुबरं पतितं भुवि। सम्पूर्ण पृथ्वीभरि जङ्गलभरि खोज्दा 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 त्यहाँ घुम्दाखेरि के के देख्नुभएछ भन्दा कुबेर देख्नुभयो। भगवान रामचन्द्रले फेरि रामचन्द्रसँग लक्ष्मणजीसँग भन्नुभयो, हे लक्ष्मण, सीताजी अब यहाँबाट कहाँ पुगेकी होलिन् त? खोज्दै खोज्दै जाँदा फेरि रगतले लतपतिएको एउटा चरो चाहिँ घिटी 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 मर्न लागेको चरो देख्नुभयो त्यही जटायु। पहिला त भेट भएको थिएन, त जटायुसँग भेट भयो, घिटी घिटी भइराखेको त्यो चरोलाई देख्यो। देखिसकेपछि लक्ष्मणले ल कतै यो जटायु पनि रावणकै दूत पो हो कि भनेर लक्ष्मणले शङ्का गर्नुभयो। चापमानय शीघ्रं मे बाणं च रघुनन्दन तच्छ्रुत्वा रामवचनं जटायु प्राह भीतवत्। राम र लक्ष्मण डराएको देखेपछि त्यो मर्न आँटेको जटायु पनि बोल्न थाल्यो, हे लक्ष्मण, हे राम, म त जटायु हुँ, तिमीहरूकै पिता मेरो साथी थिए दशरथ। त्यो रावणले सीतालाई हरण गरेर लङ्का लगेको छ, म छुट्याउन खोज्दाखेरि मलाई यस्तो अवस्था बनाइदियो। अहिले मैले हजुरहरूको दर्शन पाएँ, म भगवानको धामलाई मैले प्राप्त गर्न पाउने भएँ भनेर जटायुले पतितोषि जगन्नाथ प्राण त्यक्ष्यामि पश्य मां तच्छ्रुत्वा राघवो दीनं कण्ठ प्राणं दधरे सह। त्यो जटायुको वचन सुनेपछि भगवान राम अत्यन्त करुणले आँखाबाट अश्रु बगाउँदै अब जटायुलाई भन्न लाग्नुभयो, जटायु तिम्रो कल्याण हो, तिमीले मेरो धामलाई प्राप्त गर्यौ। जटायु रगत वमन गर्दा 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 हाराम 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 भन्दै अब प्राण मैले अब प्राण नछोड्नु, म हजुरहरूकै लागि भनेर पर्खेर बसेको थिएँ। म कतिखेर रामको दर्शन पाउला, कतिखेर लक्ष्मणको। यो कुरो सीतालाई रावणले हरण गरेको छ भन्ने कुरो सुनाउनको लागि मात्रै म बसेको छु। अब म प्राण त्याग गर्न चाहन्छु भन्नु भने जटायुले अन्तकालेपि दृष्ट्वा तां मुक्तोऽहं रघुसत्तमा हस्ताभ्यां पृष्ठ मां राम पुनर्यास्यामि ते पदम्। अन्त्य समयमा मैले हजुरको दर्शन पाएँ, अब म मुक्त हुने भएँ। अब हे भगवान, हजुरले मलाई स्पर्श गर्नुहोस्, छोइदिनुहोस्। भगवानको अन्त्य समयमा दर्शन हामी भन्छौँ नि, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा भगवानको नाम आओस् भनेर त भने भजन गर्नु पर्यो, कथा सुन्नु पर्यो। अन्त्य समयमा भगवानको नाम आउन धेरै कठिन हुन्छ। हाम्रो जीवन जेमा बितिराखेको हुन्छ अन्त्य समयमा त्यसैको याद आउँछ। हाम्रो जिन्दगी जेमा बित्छ नि, जेमा हामीले जीवन बिताइराखेका हुन्छौँ, अन्त्यकालमा हाम्रो जिन्दगी त्यही सम्झना आउँछ। त्यही भएर हर समय हामीले भगवानको चिन्तन गर्ने, भगवानको कथा सुन्ने, भगवानका भजन गर्ने, भगवानका कीर्तन गर्नुपर्छ भन्ने कारण चाहिँ अन्त्यकालमा भगवानको नाम आओस् भनेर। त्यही भएर त्यहाँ अन्त्यकालमा भगवान राम र लक्ष्मणको दर्शन गरेर मात्रै प्राण त्याग गर्छु भनेर जटायु बसिरहेको थियो। भगवानको दर्शन गर्यो र जटायुको प्राण गयो। रामस्तमनुशोचितां बन्धु सप्ताश्रुलोचना लक्ष्मणेन समानाय काष्ठानि प्रददादह। जटायु प्राण छोडेर पृथ्वीमा गिर्यो। नेत्र जलले भरिएर सोजन समान शोक गरेर लक्ष्मणले एउटा लकडी भनेको काठ मगाएर उनको दाह कर्म पनि गरे भनेको छ। दाह कर्म पनि गरिदिए। इत्युक्ता राघव प्राह जटायो गच्छ मत्पदं मत्सारूप्यवदासात्य सर्वलोकस्य पश्यतः। तिमीले मेरो पद प्राप्त गरेका छौ हे जटायु भनेर सूर्य समान प्रकाशमान विमानमा चढेर जटायु भगवानको धामलाई प्राप्त गर्यो। शङ्ख चक्र गदा पद्म किरीट वरभूषणै द्योतयन्त प्रकाशेन पीताम्बरधरो मलः। त्यस समय पीताम्बर वस्त्र धारण गरेको शङ्ख चक्र गदा पद्म किरीट आदिले सम्पूर्ण यसरी सर्वसुन्दर त्यो विमानमा चढेर भगवान विष्णुका पार्षदहरू पनि थिए, त्यहाँ चढेर भगवान रामको सबै पार्षदहरूसहित भएर भगवानको स्तुति गर्न लागेका छन्। यो कथा यहाँ अध्यात्म रामायणमा चाहिँ यो छ, स्तुति गरेका छन्। जटायुले पनि स्तुति गरेका छ भगवानको। अगणित गुणमप्रमेयमाद्यं सकल जगत्स्थिति संयमादि हेतुं उपरमरपं परात्मभूतं सततमहं प्रणतोऽस्मि रामचन्द्रम्। जटायुले प्राण त्याग गर्नुभन्दा अगाडि भगवानको यस्तो स्तुति गरेका छ, हे भगवान, हजुर जो अगणित गुणशाली हुनुहुन्छ भनेको गणनै गर्न नसकिने भगवानका के छन् त गुण छन्। भगवानका गुणहरू पनि यति छन् भनेर हाम्रो मुखले वर्णन गर्न सकिँदैन। त्यसैले भगवान के हुनुहुन्छ अवर्णनीय अप्रमेय परब्रह्म परमात्मा भगवान भगवान जगतका आदि कारण पनि हजुर नै हुनुहुन्छ। यसरी जटायुले स्तुति गरे। संसारको सृष्टि स्थिति लयका आदिका हेतु पनि हजुर नै हुनुहुन्छ। परम शान्त स्वरूप, भगवान रामको स्वरूपलाई चाहिँ शान्त स्वरूप भनेको छ। भगवान रामको स्वरूप चाहिँ के छ? उपरम परमं परमात्मभूतं सततमहं प्रणतोस्मि रामचन्द्रम। यस्ता श्रीराम शान्त स्वरूप श्रीरामचन्द्रजीको चरणमा म निरन्तर प्रणाम गर्दछु भने स्तुति गरे जटायुले। निरवधि सुखमिन्दिरा कटाक्ष क्षपित सुरेन्द्र चतुर्मुखादि दुःखम नरवरमणि सन्नतोस्मि रामं वरदमहं वरचापबाणहस्तम। हे भगवान, जो असीम आनन्दमय, भगवानको स्वरूप के छ? आनन्दमय छ। भगवानका तीनटा रूप छन्, एउटा सद्रूप छ, चिद्रूप छ, आनन्द रूप छ। सद्रूप भनेको तिनै कालमा भगवान सद्रूपले रहनुहुन्छ। पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहिरहनुहुनेछ। भगवानको अभाव कहिले पनि हुँदैन। त्यही भएर भगवान के हुनुहुन्छ? सद्रूप। कहिले पनि भगवानको नाश पनि हुँदैन। त्यही भएर भगवानलाई के भनेको छ? सद्रूप। अर्को चिद्रूप भनेको चैतन्य रूप। भगवानलाई आफू प्रकाशित स्वयं हुनुहुन्छ र अरूलाई पनि प्रकाशित गर्नुहुन्छ, चैतन्य रूप प्रकाश। भगवान के हुनुहुन्छ? चेतन रूप। यसरी चिद्रूप, अर्को आनन्द रूप भगवान। भगवानका तीनवटा रूप, आनन्द रूप नै भगवानको हो। हामीलाई जतिखेर परब्रह्मको चिन्तन गरेर परब्रह्मको दर्शन हुन्छ तब आनन्द प्राप्ति हुन्छ। आनन्द नै परमात्माको के हो त? रूप हो, स्वरूप हो। त्यही भएर यहाँ भनेको छ, हे भगवान हजुर असीम असीम आनन्दमय हुनुहुन्छ। कमला देवीको कटाक्षको आश्रय, कमला भनेकी लक्ष्मी, लक्ष्मीका आश्रय पनि भगवान हुनुहुन्छ। लक्ष्मी कहाँ रहन्छन्? भगवानमा, नारायणसँग लक्ष्मी रहन्छन्। लक्ष्मीको आश्रय भगवान हजुर हुनुहुन्छ। ब्रह्मा इन्द्र देवगणले पनि, देवगण ब्रह्माको पनि इन्द्रको पनि र सारा देवादि देवताहरूको पनि दुःखलाई नाश गर्ने, भगाइदिने धनुषधारी बाणधारी वरदायी नरश्रेष्ठ भगवान रामचन्द्रका प्रति म अहर्निश प्रणत छु। जटायु अहर्निश भनेको रात दिन म नै हजुरको चरणारविन्दमा म वन्दना गर्दछु। यो स्तुति त चार वेद 18 पुराणकै सार छ यहाँ।
बच्चा त हाल्यो नि, केरा केरा दुइटा हाल्यो नि, गाल्यो कि मिटिङ छ अरे।
त्रिभुवन कमनीय रूपमीयं रविशतभार सुमोहित प्रदानं शरणदमनिशं सुरागमूले कृतनिलयं रघुनन्दनं प्रपद्ये।
अब पछि
हे भगवान हजुर तिनै लोकमा सबैभन्दा अधिक रूपवान पनि हजुर नै हुनुहुन्छ। हामीले भन्छौँ संसारका अरू पदार्थ चाहिँ कुनै पदार्थ चाहिँ राम्रा छन्, सुन्दर छन्, कोही व्यक्ति राम्रो भन्छौँ, तर संसारलाई बनाउने, सारा प्राणीलाई निर्माण गर्ने भगवान कति सुन्दर हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। भगवानको स्वरूपले, भगवानको रूपले नखिच्ने प्राणी को होला? हे परब्रह्म परमात्मा भगवान हजुर के हुनुहुन्छ? रूपवान हुनुहुन्छ। हजुर सबको तुत्य भनेको सबैले स्तुति गर्ने देवता हजुर साक्षात् भगवान हुनुहुन्छ। सयकरोडौँ सूर्यका समान तेज हजुरमा छ। एउटा सूर्यको तेजले त सारा ब्रह्माण्ड यति प्रकाशित भएको छ भने 100 करोडौँ सूर्यको तेजभन्दा पनि कोटी गुणा तेज चाहिँ हजुरमा छ भनेको छ। यस्ता परब्रह्म परमात्मा भगवान र जो भक्तले जस्तो फल माग्यो त्यस्तै फल दिने, जे माग्यो जे चितायो त्यही पुर्याइदिने। हे भगवान हजुर वाञ्छित फल दिनेवाला, शरण प्रदय प्रेमीका हृदयमा जो भक्त छ, जो भगवानको अनन्य भक्त छ भने उन भक्तका हृदयमा रहनेवाला हे रघुनाथ भगवान हजुरका शरणमा म पर्दछु भनेर कति स्तुति गरेको छ जटायुले। हेर्नुहोस् त, जटायुको स्तुति छ यहाँ। भव विपिजनवाग्निनामधेयं भवमुख दैवत दैवतं दयालुं धनुजपति सहस्रकोटिनाशं रवितनया सदृशं हरिं प्रपद्ये। अब यहाँ भन्न थाल्यो, जसको नाम संसार रूप वनका लागि, संसार रूपी जुन जङ्गल छ त्यो जङ्गललाई डढाउने आगो समान भगवानको नाम छ। भगवानको नाम के रहेछ? हाम्रो यो संसार रूपी जङ्गल छ, यो जङ्गललाई डढाइदिने आगो नै भगवानको नाम हो। हजुरको यस्तो नाम मात्र यस्तो छ। हे परब्रह्म परमात्मा भगवान महादेव आदि देवताहरूको पनि पूज्य देव हजुर नै हुनुहुन्छ। भगवान महादेवको पनि ईश्वर त राम हो, रामका ईश्वर महादेव, महादेव भगवान र महादेवले पनि हजुरको पूजा गर्नुहुन्छ। देवताहरूको पनि पूज्य हुनुहुन्छ। करोडौँ दानवेन्द्रका पनि दलन गर्नेवाला, करोडौँ दानवलाई जलाउनेवाला हे भगवान हजुर हुनुहुन्छ। यमुनाजीको समान श्याम वर्ण पनि हुनुहुन्छ। यमुना कस्तो हुनुहुन्छ? यमुना नदी श्याम वर्ण, श्याम वर्ण हुनुहुन्छ। दयामय पनि हजुर हुनुहुन्छ। यस्ता हरिका शरणमा म पर्दछु भनेर जटायुले यस्तो स्तुति गरेको छ प्राण छोड्ने बेलामा। हेर्नुहोस्, यसरी स्तुति गर्यो। अविरत भव भावनाति दूरं भव विमुखैर्मुनिभिः सदैव दृश्यं भवजलधिसुतारणाङ्घ्रिपोतं शरणमहं रघुनन्दनं प्रपद्ये। हे भगवान, जो संसारको निरन्तर वासना, जसले यो संसारको निरन्तर वासना राखिराखेका हुन्छ, यस्तालाई पनि टाढा भगाइदिनेवाला, वासना नाश गर्नेवाला हे भगवान हजुर हुनुहुन्छ। संसारका विश्राम लिने, उपराम लिने मुनिजनको सदैव दृष्टिगोचर, मुनिजनले हजुरलाई सधैँ दृष्टिगोचर गरिराखेका छन्। जसको चरण संसार पार तार्नेवाला छ हजुरको शरण नै। हे रघुनाथजी, हजुरको शरणमा म परेको छु भनेर स्तुति गर्यो। गिरिश गिरिसुता मनोनिवासं गिरिवरधारिणि मोमिहिताभिरामं सुरवरदनुजेन्द्र सेविताङ्घ्रिं सुरवरदं रघुनायकं प्रपद्ये। यो स्तुति अति महत्त्वपूर्ण छ। यहाँ भन्न थाल्यो यहाँ जटायुले, जो महादेव र पार्वतीको मन मन्दिरमा निवास गर्ने। भगवान रामचन्द्र कहाँ हुनुहुन्छ? भगवान शङ्कर र पार्वतीको मन मन्दिरमा वास गर्ने, जसको चरित्र अत्यन्त मनोहर छ, दिव्य छ। देव असुरपतिका गण जसको चरण कमलको सेवा गर्दछन्। सम्पूर्ण देवताहरूले गिरिवरधारी देवताका वरदायक रघुनाथका शरणमा म पर्दछु भन्नु। परधन परदार वर्जितानां परगुणभूति सुतुष्ट मानसानां परिहित निरतात्मनां सुसेव्यं रघुवरमम्बुजलोचनं प्रपद्ये। हे भगवान, हजुर कस्तो हुनुहुन्छ भन्दा परधन र परस्त्रीबाट सदा टाढा रहने, अरूको धन र अरूको स्त्रीमा सधैँ टाढा रहने। र हजुर के गर्नुहुन्छ भन्दा पराएको गुण र पराएको विभूति देखेर, अरूको गुण र अरूको धन सम्पत्ति देखेर खुसी हुने। भगवान के हुनुहुन्छ? जीव चाहिँ के हुन्छ, अरूको धन सम्पत्ति धेरै देख्यो भने दुखी हुन्छ। त परमात्मा चाहिँ के हुनुहुन्छ, अरू सुखी, अरूको धन सम्पत्ति धेरै छ भने भगवान के हुनुहुन्छ, खुसी हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान निरन्तर परोपकार परायण महात्माहरूद्वारा सुसेवित हुनुभएका कमल नयन हजुर भगवानको म शरणमा पर्दछु भनेर यसरी स्तुति गर्यो। स्मितरुचिर विकासिताननाब्जमति सुलभं सुरराजनीलनीलं सीताजलरुचहारुनेत्रशोभं रघुपतिमीश गुरुर्गुरुं प्रपद्ये। जसको मुख कमल मनोहर अत्यन्त, भगवान रामचन्द्र अलिकति मुस्कुराउनु भयो भने कमलको फुल कति सुन्दर हुन्छ, फुल्छ जलमा, त्यत्तिकै सुन्दर सुन्दर देखिने यस्तो हजुरको अत्यन्त सुन्दर शोभायमान मुख कोमल छ। भक्तको लागि जुन दर्शन अत्यन्त दुर्लभ, दुर्लभ दर्शन, भगवानको दर्शन भनेको जो कोहीले पाउन सक्दैन, यस्तो दुर्लभ दर्शन दिनेवाला हे भगवान हजुर हुनुहुन्छ। र जसको शरीरको कान्ति चाहिँ इन्द्र नीलमणिको समान सुन्दर नीलवर्ण छ, जसको मनोहर नेत्र चाहिँ श्वेत कमल समान छ। यस्ता भगवानको रूपको वर्णन गर्यो जटायुले मर्ने बेलामा। यसरी भगवानको स्तुति गर्यो। हे भगवान, हरि कमल जल साम्बुरूप वेदा त्वमिह विभासि गुणत्रयानुवृत्तः रविरिव जलपूरितोदपात्रे समरपति स्तुति पात्रमी समीले। जसरी पात्रमा यहाँ तल चाहिँ कुनै भाँडोमा जल राखेको हुन्छ, माथिको आकाशको प्रतिबिम्ब त्यहाँ देखिन्छ। त्यसै गरी सत्व रज तम यी तीन गुणलाई साथ लिएर हे भगवान हजुरले ब्रह्मा विष्णु महेश्वरलाई सृष्टि प्रीतिलय गर्दै आज्ञा गर्नुहुन्छ। हे भगवान, तिनै गुणलाई आधार लिएर यसरी परमेश्वर हजुरको म स्तुति गर्दछु। हजुरको दिव्य शरीर करोडौँ कामदेवको समान छ, एउटा करोडौँ कामदेवको समान हजुरको सुन्दर छ। सय गहो यहाँ भनेको छ भने अत्यन्त दूर, भगवान धेरै दुष्टको लागि धेरै टाढा पनि हुनुहुन्छ र भक्तहरूको लागि अति नजिक पनि हजुर नै हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान रामका म चरणमा पर्दछु भनेर यसरी भगवानको स्तुति गर्यो। इत्येवं तुतवस्तस्य प्रसन्नो बुद्रगुत्तम उवाच गच्छ भद्रं ते मम विष्णु परम पदम। त्यसपछि जटायुले स्तुति गरिसकेपछि।